एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि कसरी कसरी दिए त युवा नेताहरूले बधाई, हामी आज तपाईहरूलाई देखाउन गइरहेको छौँ। सर्वप्रथम त एमाले युवा नेता ठाकुर गैरेले प्रधानमन्त्री केपी शर्मा ओली भएपछि आफ्नो खुसी यसरी फेसबुक स्ट्याटस मार्फत पोखे। वाम गठबन्धनको तर्फबाट नेकपा एमालेका अध्यक्षज्यूले नेतृत्व गर्नुभएको स्पष्ट बहुमतको सरकार देशले पहिलो पटक प्राप्त गरेको छ। आजै शपथ ग्रहण गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, माननीय मन्त्रीहरू लालबाबु पण्डित र थममाया थापा मगरलाई हार्दिक बधाई साथै सफलताको शुभकामना व्यक्त गर्दछु। यसरी ठाकुर गैरेले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि आफ्नो खुसी फेसबुक स्ट्याटस मार्फत पोखे। यस्तै एमालेका अर्का युवा नेता योगेश भट्टराईले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत यसरी केपी शर्मा ओलीलाई प्रधानमन्त्री भएपछि बधाई दिए। उसको स्ट्याटस यस्तो थियो: नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीमा नियुक्ति हुनुभएकोमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना छ। त्यस्तै एमाले युवा नेत्री रामकुमारी झाँक्रीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै यसरी आफ्नो खुसी प्रकट गरिन्। हार्दिक बधाई तथा शुभकामना। मुलुकको 41औं प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको मान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, हामी औसत मान्छेहरू युगले जन्माएका मान्छेहरू हौं। इतिहासमा एकदमै थोरै मान्छेले मात्र युगलाई जन्माएका छन्। यस्ता व्यक्तिको युग अर्थात् उसले अर्थपूर्ण काम गरेको समयलाई इतिहासमा पानी ढलो बनाइन्छ र त्यसैलाई युग पनि भनिन्छ। हो, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा कम्युनिस्ट आन्दोलनको व्यापक ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि बढेको छ। इतिहासमा यो एउटा महत्त्वपूर्ण घटना हो। अब जनतालाई राज्य के हो भन्ने अनुभूति दिने जिम्मेवारी पनि सँगै काँधमा आएको छ। यो एउटा युग पुरुष बन्ने थोरै मान्छेले मात्र पाउने अवसर पनि हो। यहाँको नेतृत्वमा समृद्धि राष्ट्र र खुसी नेपाली भन्ने नारा सरकार होस्। यी सबै ऐतिहासिक जिम्मेवारी पूरा गर्न कमरेडलाई सफलता मिलोस्। हार्दिक शुभकामना। यो स्ट्याटस थियो एमाले युवा नेत्री रामकुमारी झाँक्रीको। एमालेकी युवा नेत्री नवीना लामाले भने फेसबुक स्ट्याटस मार्फत यसरी केपी शर्मा ओलीलाई बधाई दिइन्। हाम्रो नेता, हाम्रो गौरव, हाम्रो गौरवशाली पार्टीको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभएकोमा धेरै खुसी लागेको छ। नेपाली जनताले हजुरलाई राष्ट्रपिताको ग्रहण गरिनु भएको छ। अब देशलाई स्थायी सरकार, खुसी नेपाली, समृद्ध नेपाल निर्माताको लागि हार्दिक शुभकामना। यसरी नवीना लामाले पनि आफ्नो खुसी फेसबुक स्ट्याटस मार्फत पोखिन्। यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।